देशप्रति यिनको के छ मर्यादा, के छ, के गर्न खोजेका छन्, त्यसप्रति म दुई चार शब्द हजुरहरूको अगाडि भन्न गइरहेको छु। तपाईँहरूले हेर्नुहोला, मनन गर्नुहोला र चिन्तन गर्नुहोला र अगाडि सुझाव कमेन्ट पनि दिनुहोला भन्दै म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। नम्बर 1 यो हो, आज रामशरण महत एमसीसी आयो भने देशमा रोजगार आउँछ, बाहिर जानु पर्दैन। लाज शरम छैन यिनलाई, बोलेका छन्, एउटा मर्यादा छैन, सीमा छैन, बोलेका छन् जे खुसी आयो त्यही बोलेका छन्। एउटा मन्त्री भएर एउटा निभाना छैन, मर्द छैन, कुर्सीको पदको भेल्यु छैन। अरे आजसम्म यिनीहरूले यत्रो सम्झौता गरे, आज राष्ट्रघाती सम्झौता गरे, हजारौँ सम्झौता गरिसके, 700-800 सम्झौता गरे, किन रोजगार बाहिर जानु पर्यो युवालाई? मेरो नम्बर 1 प्रश्न यिनीहरू रामशरण महतमाथि हावादारी बोलेर यहाँ पाइन्न। के गर्न सक्नुपर्छ कि आफ्नो बोलीमा अडान हुनुपर्छ। अडान पनि छैन, महत्त्वपूर्ण पनि छैन भने खबरदार त्यसो गरेर गुमराह गरेर जनतालाई कन्फ्युज गर्न पाइन्न। मेरो च्यालेन्ज छ, खुल्ला च्यालेन्ज रामशरण महतो। आज यति राष्ट्रघाती सम्झौता भए किन युवा बाहिर गइरहेका छन्, त्यो मलाई जवाब दिनुहोस् पहिला तपाईँले सबभन्दा अगाडि, अनि त्यसपछि तपाईँहरू आएर खबरदार बोल्नु बोल्ने तपाईँ जे मन लाग्यो त्यही जनतालाई बर्बाद गर्न, युवा बर्बाद गर्न, देश बर्बाद गर्न शरम छैन। अनि त्यसपछि तपाईँको केपी ओली एउटा प्रधानमन्त्री हुनुभएको, यत्रो ठुलो एउटा नाम कमायो भन्नुहुन्छ, म राष्ट्रियता छ मसित भन्छ, धिक्क लाग्छ तपाईँलाई सुन्दा नि, तपाईँलाई धिक्क लाग्छ। तपाईँले जनता भरममा परेर बुझेनन् भन्नुभयो, जता पनि बोल्ने, कहिले एमसीसी चाहिँदैन भन्ने, कहिले जनता भरमा पऱ्यो, जनताले बुझेको छैन त्यसलाई बुझाउन पर्यो, पढ्न गल्ती भयो अरे। सबै जनता ओलीज्यू तपाईँभन्दा धेरै बाटा छन्, पढ्न सक्छन्, युवा सक्षम छन्, तर तपाईँ जस्तो नेता, तपाईँ जस्तो भ्रष्टाचार, तपाईँ जस्तो गद्दारहरूले अरू राष्ट्रघाती सम्झौता गरेर देश बर्बाद गरेको हुनाले नबुझे जस्तो भएर बुझाएका हुन्। तिनीहरू सक्षम छन् युवा, बोल्न दिएको छैन, दमन गरिएको छ, काम गर्न दिएको छैन, अनि त्यहाँबाट आफ्नो पढेको जो जति अब बुद्धि छ, दिमाग छ, त्यसलाई लगाउन दिएको छैन, त्यसलाई इम्प्लिमेन्ट गर्न दिएको छैन। अनि तपाईँहरूले अहिले त्यस्ता कुरा गरेर जनतालाई बर्बाद गर्न खोज्ने, तपाईँको पनि एउटा मर्यादा राखेर बोल्नुहोस् तपाईँ। अब मर्ने बेलामा पनि तपाईँ मर्यादा राख्न सक्नुहुन्न भने 3-4वटा किडनी बदलेर जनताको पैसाले बाँचिरहनु भएको छ, त्यसको पनि पापाले अब तपाईँ जति दिन बाँच्यो त्यो पनि बाँच्नुहुन्न। त्यसको मर्यादा राखेर तपाईँ बोल्नु, म खबरदार गर्न चाहन्छु। यस्ता टिका टिप्पणी नगर्नुहोस् तपाईँहरूले, एउटा प्रधानमन्त्री भइसकेको मान्छेले। त्यसै गरी एमसीसी देशमा ल्याउनुपर्छ, यो धेरै विकास हुन्छ भने बाबुरामको, त्यो बाबुराम आफै कहाँ बस्ने त्यसको पत्तै छैन। यो ज्यानमारा हो, आतङ्कवाद घोषित छ यिनीहरूबाट, किनभने आज यो राजनीति गरेर हिँडेको छ। मिस्टर बाबुराम, तिमीलाई मेरो खुल्ला च्यालेन्ज र बहस छ, तिमी आऊ, तिमी अर्थ हो भने आऊ, बहस गर मसँग। कसरी अर्थ ल्याइन्छ त्यसको बारेमा बहस गरौँ, कसरी तिमीले पिएचडी गर्यौ त्यसको बारेमा बहस गरौँ, कसरी डाटा कहाँबाट हामीले टेक्निकल नो how हामीले अगाडि बढ्ने हो त्यसको बारेमा बहस गरौँ, कसरी हामीले प्रोजेक्ट प्लानलाई तयार गर्ने हो त्यसको बारेमा बहस गरौँ। आऊ न, दिमाग छ भने आऊ, तर हतियार चलाउन म जान्दिनँ, मैले हतियार चलाउन जान्दिनँ, मान्छे मार्न जान्दिनँ, म कुटनीति गर्न जान्दिनँ। मैले गएर आज हाम्रा साना जातका एउटा घरमा गएर बसे भाइहरूको घरमा गएर, हाम्रा हिन्दूवादी भाइहरू साना जात भए पनि तिनको घरमा गएर भात खाएँ भन्दैमा म ऊ गर्न पर्दैन, म सबैसँग राम्रो छु भनेर म राम्रो बन्न मलाई जनताको अगाडि परेको छैन। मलाई जनताको अगाडि परेको छ हिन्दूवादीलाई देशमा 7-8% हाराहारी अर्थ ल्याउने लक्ष्यमा मलाई सरकार परेको छ। अर्को मलाई सरकार परेको छ युवा देशमा प्रचलित गर्न सरकार परेको छ। जब हिन्दू राष्ट्र आउँछ युवा प्रचलित गरिन्छ। मैले भनेको छु 15 दिनको अन्डरमा 5 लाख युवा भर्ती गरिन्छ। हेर वचनबद्धता अडन गरेर छोड्छु म, तर बस्दिनँ कुर्सीमा, तर युवालाई बसाउने मैले गर्छु। मैले यो भनिराखेको छु बारम्बार। तर युवा युवा जस्तो हुनुपर्छ, गर्न सक्ने युवा हुनुपर्छ। नम्बर 3, भन्सार कटौती जिरो गरिन्छ, जिरो। 2 घन्टामा, 2 घन्टा जब हिन्दू राष्ट्र आउँछ 2 घन्टामा भन्सार जिरो हुन्छ। अनि मैले बताउँछु पैसा कहाँबाट आउँछ अनि कसरी देश चल्छ म बताउँछु। मिस्टर बाबुराम, शरम छैन तिमीलाई? कहिले माओवादी, कहिले कङ्ग्रेस, कहिले समाजवादी पार्टी, कहिले एमएलए, कहिले कहाँ घुम्दा घुम्दा तिमीलाई त्यो थलो सार्दा सार्दा बिरालोले बच्चा सारेको पारा भएको छ। शरम आउँदैन तिमीलाई अझ बोल्न? एमसीसी ल्याउँछौ, जाऊ, आतङ्कवाद छौ, लुकेर बस कहीँ। हिन्दू राष्ट्र आयो भने तिमीलाई आतङ्कवादमा घोषित जेल हुन्छ।
अब छोड्दैनन् कसैले। हिन्दूवादीले जो बर्बाद गरेका छौ त्यो तिम्रो भोलि भर्न पनि पर्छ मिस्टर बाबुराम। धेरै नबोल, धेरै नउचालिया। गर्न सक्छ भने गर, गर्न सक्दैन भने चुप लाएर बस। मन्दिरमा मुते जस्तो होइन, युवालाई लगाएर युवा मारे जस्तो होइन। ती युवा को थिए? हिन्दूवादी थिए। हो, त्यही हिन्दूवादीले अब तिमीलाई तिम्रो पनि समय त्यसरी आउँछ। त्यही भएर बाबुराम खबरदार गर्छु, बोल्न पाइनँ, जता कुद्ने कुद, जो आगो समात्ने समात, जो पार्टीमा जाने हो जाऊ। दुई चारवटा ल्याएर हाम्रा युवालाई बर्बाद गर्ने कोसिस नगर, नभिडाऊ युवालाई, नभत्काऊ, बनाएको युवाहरूको घर नबिगार। बुद्धि नभएर सकिएका भ्रष्टहरू। अनि त्यसपछि देउवा सबैले म यो आग्रह गर्छु, तपाईँहरू कति पैसा लिनुभएको छ त्यो भन्नुहोस्, त्यो बरु तिरौँला, तपाईँहरू साइड हुनुहोस्। माननीय प्रधानमन्त्री देउवाजी, कति पैसा तपाईँले घुस खानुभएको त्यो तिर्नुहोस्, होइन भने छोड्नुहोस्। त्यसै गरी हाम्रो कमल थापा एउटा अर्डरमा नरहेर हिन्दूवादी नेता भने शरम पनि आउँदैन। जति पैसा खाएका छौ सबैले फर्काऊ, अब देश बर्बाद नगर, देश नबेच, अरू कोही विकास हुँदैन। मैले बिना एमसिसी आओ सबै नेता आओ, मसित एक्लै बहस मेरो, एकतर्फ नेपाल एकतर्फ बराल, विष्णुप्रसाद बराल बोल्छ, एकतर्फ नेता सबै आओ, बहस रम, बहस रम, अर्थ कसरी आउँछ, बहस रम, प्रोजेक्ट कसरी बन्छ, बहस रम, युवा कसरी प्रचलित हुन्छ, बहस रम, भन्छ कसरी जिरो हुन्छ, बहस गरौँ, देशमा 8% अर्थ कसरी आउँछ, आओ एक तरफ तिमीहरू एक तरफ म, आओ यहाँ खडा खुल्ला खुल्ला आओ, आओ तिमीहरूको हिम्मत छ भने आओ, युवामा गएर गरौँ फाइनलाइज। हामी बोलिन्छ नि, गर्न देखाइन्छ। 2 घन्टामा भन्छ जिरो गरिदिन्छु, जिरो। मेरो युवा बसाल्छु, जिरो गर्छु, तर म बस्दिनँ, म सल्लाहकार बन्छु, सल्लाहकार। मलाई देश बनाउनु छ, मलाई पैसा बनाउनु छैन, मलाई युवा बनाउनु छ, मलाई म बन्नु छैन, मलाई देशको अस्तित्व बनाउनु छ, मलाई देशको अस्तित्व बिगार्नु छैन, मलाई देशमा रोजगार गरेर युवालाई त्यही प्रचलित गरेर धनी देशको रूपमा चिनाउनु छ। मलाई देश बर्बाद गर्नु छैन, मलाई सम्झौता गर्नु छैन राष्ट्रघाती। सबै बोर्डरमा लगेर ती सुकुम्बासीलाई भन्छ, आफ्नो लाल पूर्जा वितरण गरेर सबै बोर्डरमा सुकुम्बासी राखिन्छ। अब आओस् न प्लान, सर नेता एक साइड, बराल एकतिर, एक्लै बहस हुन्छ। कसरी हुन्छ देश म बताउँछु, म सिकाउँछु। खालि बोलेर ट्याटा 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 गर्न हुँदैन, सकिन्न भने छोडे हुन्छ। रामशरण महत मर्ने बेला भइसक्यो, बुढो भइसक्यो, आँखाले हिँड्न सक्दैनन्। अझ भन्छन् कि म यहाँ देश बर्बाद गर्न खोजेका हौ, तिमीहरू कति कति खाएका छौ त्यो भन पहिला, त्यो भन हौ, त्यसको पैसा तिरम्ला, तिरम्लाको पनि अब नसकेपछि के गर्ने यस्ता छ, त्यो पनि तिरम्ला। तर मेरो बस खुल्ला बस छ, खुल्ला बस। आओ, एक साइड अल पोलिटिसियन पार्टी, एक side Baral, only one mister Baral, yellow. युवा मसित, युवालाई 5 दिनमा 5 लाख युवा भर्ती गर्छु, 10 दिनमा 5 लाख आर्मी भर्ती गर्छु। अनि पैसा कहाँबाट आउँछ? जिरो गर्छु भन्छ, अनि पैसा कहाँबाट आउँछ म देखाउँछु, म देखाउँछु। बच्चन बन्टन अगाडि आउँछु र त फाँसी लाएर भए म जनताको अगाडि छ। मसँग इक छ, मसँग भिख पनि छ, मसँग इक पनि छ, थाहा छ। त्यसै बोलेर यसो गर्छु र उसो गर्छु भनेर देश बेच्न पाइन्न। यहाँ खबरदार एमसी गर एमसी पास। अब आपतकाल हुन्छ, तेस्रो युद्ध वार नेपालबाट हुन्छ, थर्ड वर्ल्ड वार नेपालकै भूमिबाट हुन्छ। यो सारा नेताले वचनबद्धता भएका छन्। बाबुराम त आतङ्कवाद हो, प्रचण्ड आतङ्कवाद हो, त्यो त नाम हटाउनै सकेका छैनन् युएनबाट भने यिनको त कुरै म गर्दिनँ। यो आतङ्कवाद हो नि त, 2 घन्टामा ज्यान हालिन्छ। हिन्दू राष्ट्रवादी आओस् त, 2 घन्टामा ज्यान खुवाउने नि। अनि अहिले अझ हामी मान्छे मार्छौँ, हामी फेरि माओवादीमा फर्क्यौँ, हामी फेरि छैन उपाय के गर्ने। अनि त्यही हो नैला तैला। त्यही भएर खबरदार गर्न चाहन्छु, त्यसरी जनता बर्बाद गर्न पाइन्न, त्यसरी युवा बर्बाद गर्न पाइन्न, त्यसरी देश बर्बाद गर्न, राष्ट्रघाती सम्झौता गर्न पाइन्न। आपतकाल आउला देशमा, आपतकाल परवास टाढा छैन।
यहाँबाट 2 घन्टा 6 घन्टाको बाटो हो, टाढा छैन। कमल थापालाई पनि म भन्न चाहन्छु, अडन गर्न सकेन भने नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस्। त्यस्ता छोड्न राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोग तपाईँ त केही पनि होइन। तपाईँ जस्तो त दुनियाँ छन् युवालाई ह्यान्डओभर गरिन्छ। तपाईँले एमसिसी सरकारमा जानुभयो, एक एक सांसदको एक एक लाख करोड रुपियाँ लिनुभयो, आफ्नो 15 करोड लिनुभयो, 40 करोड लिनुभयो, संविधान बन्ने बेला संविधान सभामा हस्तान्तरण गर्नुभयो। दिल्ली आउनुभयो, 9 करोड लानुभयो, चुनावमा भनेर त्यो पनि खत्तम पार्नुभयो। अनि त्यहाँबाट केपी ओलीको सरकार बन्यो, उप प्रधानमन्त्री भयो, 15 करोड खानुभयो। अनि त्यहाँबाट देउवाको उहाँ जानुभयो, फेरि 20 करोड खानुभयो। तपाईँले पैसा त्यसै लिएर के यो पार्टी हो, यो नीति हो, यो अडान हो? हिन्दू मोहरा होइनन्, हिन्दू बोका होइनन्, हिन्दू बाख्रा होइनन्, हिन्दू भेडा होइनन्। हिन्दू अस्तित्व छ, भगवानका शिष्य हुन्, भगवानका रक्षक हुन्, भगवानका संरक्षक हुन्। बर्बाद गर्ने अझ बोल्छु म, अझ म ल अब एक हुने के को हुने, के को विश्वास तपाईँमाथि? कमल थापाप्रति कोही विश्वास छैन। कति बेला कहाँ गएर पल्टाइदिन्छ, आफ्नो आफ्नो खर्च पाए, आफ्नो पैसा पाए, जे पनि गरिदिन्छ। आफ्नो धर्म परिवर्तन गर्न सक्ने के गर्छन् त्यो त देखियो नि। अब भने एक तरफ नेता, एक तरफ बराल, बहस गरौँ, बहस गरौँ अर्थ सम्बन्धी, बहस गरौँ प्रोजेक्ट सम्बन्धी, बहस गरौँ फास्ट ट्र्याक डेभलपमेन्ट सम्बन्धी, बहस गरौँ भन्सार ब्युरो सम्बन्धी, बहस गरौँ एजुकेसन क्षेत्रमा, शिक्षा क्षेत्रमा, बहस गरौँ कृषि क्षेत्रमा। आउनुहोस्, बहस गरौँ, हिम्मत छ भने आउनुहोस्, पैसा चाहिन्छ आउनुहोस्, 1-2 लाख हजार करोड केही होइन, निकालिन्छ। आउनुहोस् न, तपाईँले आउनुहोस् त, बहस गर्नुहोस्, हिम्मत छ भने। तर राष्ट्रघाती सम्झौता गरेर देश बर्बाद गर्न पाइन्न। छ भने आउनुहोस्, बहस गर्नुहोस् मसँग। धेरै टाढा छैन, बराल उहाँ पुग्न 6 घन्टा 2 घन्टा लाग्छ। धेरै सेना छ मेरा, सेना लिएर पुग्छु। मजाक आएछ, एमसिसी पास गर्ने गरौँ त, एमसिसी पास गर्नुहोस् तपाईँहरूले, एमसिसी पास। यसको नतिजा के हुन्छ? आपतकाल। यसको नतिजा के हुन्छ? विश्वयुद्ध वा विश्व वर्ल्ड वार, विश्वयुद्ध गर्नुहोस्। विश्वयुद्ध ल्याउन चाहनुहुन्छ त्यति बेला थाहा होला कहाँ भाग्न पर्छ। सम्पत्ति, देश, स्वास्नी, छोराछोरी छोडेर कहाँ भाग्नुपर्छ समयले बताउला। खबरदार गरेर भन्छु म, वार्निङ भन्छु, च्यालेन्जसँग भन्छु म। मजाक छ त्यति छिटो बिल ल्याउन। अब एक ज्ञानेन्द्र शाहलाई थुनेका छन्, ज्ञानेन्द्र शाहलाई पिटेका छन्। युवा जसले काम गर्यो त्यसलाई पिट्न आउँछन्, त्यसलाई दमन गर्न आउँछन्। रविलाल जसले काम गर्यो दमन गर्न आउँछन्। जो जो एक्टिभ एनजिओ छ त्यसलाई दमन गरेका छन्, बोलाएछन्। यो सरकार हो, कसका प्रतिनिधि हुने? शरम छैन यिनीहरूलाई। प्रतिनिधि कसका हुन्? लोकतन्त्र के हो थाहै छैन, थाहै छैन। थाहा भए कपी एन्ड पेस्ट, यो एउटा कपी गरेका, यो कपी एन्ड पेस्ट 5 साल लाग्यो, थाहै छैन, अझ बोल्छन्। हस् त म यति भन्दै तपाईँहरूको अगाडिबाट अहिले बस्छु, फेरि आउनेछु। गर्नु यिनलाई काउन्टर, यिनलाई मसँग मुद्दै छ बहस। जो दिन हिन्दू राष्ट्र आउँछ 2 घन्टामा जिरो भन्छ, एउटा गेट लगाइदिन्छु, गेट लाग्छ खालि यसरी, केही लाग्दैन। अब त्यहाँ कोही पुलिस हुन्छ, प्रशासन हुन्छ, कोही अधिकारी रहँदैन त्यहाँ। भन्छ पुरा जिरो खालि, अरू बाँकी हुन्छ। आफ्नो डिप्लोमेटिक डायलग हुन्छ पर छिमेकी देशहरूसँग, आफ्नो अर्थप्रति बातचित हुन्छ, आफ्नो नीतिहरू प्रति बातचित हुन्छ, सिमानाप्रति बातचित हुन्छ, सबै बातचित। जति पनि राष्ट्रघाती सम्झौता सब खतम हुन्छ, स्क्राप, जति पनि राष्ट्रघाती सब स्क्राप। आओस् मात्रै यिनीहरूलाई 1 घन्टामा देखाइदिन्छ यसरी चुड्कीमा। अब 1 लाख 2 लाख हजार करोड बरालको लागि केही ठुलो कुरो होइन, तत्पर छ पैसा, सब गरेर देश तरक्कीमा ल्याइन्छ, तर वचनबद्धतासँग। त्यसरी होइन हावादारीमा देश बेचेर सम्झौता गरेर, बिना सम्झौता, बिना ग्रान्ट अनुदान ल्याइन्छ, अनुदान फ्रीको अनुदान इम्प्लिमेन्ट देशमा गरिन्छ। सब युवा घुमेर आउँछन्, आफै आउँछन् खोज्दै, आफै आउँछन् फेरि सबै ल हामी पनि सहभागी हुन्छौँ भन्दै।
अहिले युवालाई दमन गरेका छन्, भोकै मारेको। ती सुकुम्बासीलाई तुरुन्त बोर्डरमा बसाल, सिमानामा बसाल, लाल पूर्जा देऊ, सिमानामा बस। छैन, अझ लाल पूर्जा नदिने के नदिने? दुनियाँले लुटेर खाएको छ अरूले। तिमीहरूले सम्झौता गर्दा त्यो तिमीलाई आँट लाग्दैन, एउटा गरिबहरूलाई त्यहाँ लगेर बसाल, तिमीहरूलाई आँखा मनमा बिच्छ, तिमीहरूलाई मनमा बिचेको छ। अनि दुनियाँले लुटेर खाएको छ, त्यो बिचेको छैन। दुनियाँले बिचेको छ, हाम्रो सिमानामा बुझेको छैन, मनमा लागेको छैन। अनि गरिब जनतालाई मार्नलाई सजिलो छ। खबरदार गर्छु। हस्, नमस्कार। यति भन्दै म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र सम्पूर्ण युवालाई बताउँछु, तपाईँहरू प्रचलित हुनुहोस्, देश चलाउनुहोस्, अनि मसँग आउनुहोस्। युवाहरूले देश कमान्ड गर्नुहोस्, अनि मसँग आउनुहोस्। त्यही त म बस्दिनँ, म बसेँ अब भयो मलाई। म आफ्नो लागि बस्दिनँ, म अब युवाको लागि बस्छु। अब मैले आफ्नो लागि गर्दिनँ, म अब युवाको लागि गर्छु। अब म आफ्नो लागि गर्दिनँ, देशको लागि गर्छु। अब भन्छ जिरो गर्ने, जो गर्ने अब देशको तरक्कीको लागि गर्ने, आफ्नो लागि के गर्नु छ? मरि मरि लड्नु छ र बस्नु छ आफ्नो लागि भयो। त्यो गर्ने र नगर्ने बिना कुर्ची पनि गर्न सकिन्छ, गर्ने मन भए, मन नभए कुर्ची दिएर पनि हुने। आज गरेकै छैन, यति साल बर्बाद बनाए देश त्यो छैन, के गर्ने अब? त्यही भएर यति भन्दै म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गरेँ, तपाईँहरूले मलाई सुझाव दिनुहोला, अब तपाईँको केही कमेन्ट छ भने कमेन्ट बक्समा हालिदिनु होला। र अगाडि फेरि भने यिनीहरूलाई खबरदार गर्न गरेको हुन्न एमसिसी, नत्र यिनीहरूले तेस्रो युद्ध बनाएरै छोड्छन्। आपतकाल र तेस्रो युद्ध नेपालमा हुनैछ। हस्, नमस्कार।